साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल कार्तिक महिनाको 30 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि जुटिसकेका छौँ। यदि तपाईँ गोरखापत्रका यस्तै वस्तुगत प्रश्नोत्तरहरूको अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागरमा गएर हेर्न सक्नुहुनेछ, जहाँ हरेक हप्ता बुधबारका गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो समेटेका छौँ। विगत 1 वर्ष 6 महिनाभन्दा पहिलादेखि हरेक हप्ता बुधबारका गोरखापत्रहरू समेटिएको छ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, T20 विश्वकप क्रिकेट 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? इङ्ल्यान्ड। इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराउँदै T20 विश्वकप क्रिकेट च्याम्पियन बनेको छ। इङ्ल्यान्ड दोस्रो पटक यसअघि सन् 2010मा T20 विश्वकपको उपाधि जित्न सफल भएको छ। इङ्ल्यान्डले अस्ट्रेलियाको मेलबर्न क्रिकेट मैदानमा पाकिस्तानलाई 5 विकेटले पराजित गर्दै सो उपाधि हात पारेको हो। यससँगै इङ्ल्यान्डले वेस्ट इन्डिजले राखेको कीर्तिमानसँग बराबरी गरेको छ। त्यो भनेको वेस्ट इन्डिज र इङ्ल्यान्ड हालसम्म दुई दुई पटक T20 विश्वकप क्रिकेट जितेका छन्। हालसम्मका T20 विश्वकप क्रिकेट विजेता हेरौँ। सन् 2007मा भारतले जितेको थियो, सन् 2009मा पाकिस्तान, 10मा इङ्ल्यान्ड, 12मा वेस्ट इन्डिज, सन् 2014मा श्रीलङ्का, सन् 2016मा वेस्ट इन्डिज, सन् 2021मा अस्ट्रेलिया र सन् 2022मा इङ्ल्यान्डले जितेको छ। प्रश्न नम्बर 2, खप्तड राष्ट्रिय निकुञ्ज केन्द्र बनाई भूकम्प कहिले गएको हो? विक्रम सम्वत 2079 कार्तिकको 23 गते। अब यहाँनिर थपेरौँ, खप्तड राष्ट्रिय निकुञ्ज आसपासमा भूकम्प 6.6 रेक्टर स्केलको गएको थियो। 2037 साल यता सुदूरपश्चिम प्रदेशमा गएको यो सबैभन्दा ठूलो भूकम्प रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पका कारण डोटी, बझाङ, बाजुरा र बैतडी जिल्ला बढी प्रभावित भएका छन्। प्रश्न नम्बर 3, सन् 2027 को आईसीसी महिला U19 अर्थात् अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता कहाँ आयोजना गरिने भएको छ? यसको जवाब छ नेपाल र बङ्गलादेश संयुक्त रूपमा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2022 नोभेम्बर 13मा सो सम्बन्धी निर्णय गरेको छ। आईसीसीले बङ्गलादेशलाई आयोजक र नेपाललाई सह आयोजक मान्दै विश्वकप आयोजना गर्ने जिम्मेवारी दिएको छ। प्रश्न नम्बर 4, हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुन सहरलाई चिनिन्छ? वालिङलाई। त्यसैगरी सेल्फी सहर भनी धनकुटालाई, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासक नगर भनी देवचुली र सुनौललाई चिनिन्छ। प्रश्न नम्बर 5, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो? 177औं। प्रश्न नम्बर 6, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा। विक्रम सम्वत 2073 साउन 13 गते विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 7, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 1 करोड रुपियाँको लगानीमा चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिएको हो। उन्नत जातका चौरीका बाछा बाछी उत्पादन गर्ने तथा भविष्यमा याकको वीर्य सङ्कलन गरी कृत्रिम गर्भाधान समेत गर्ने उद्देश्यका साथ स्रोत केन्द्र स्थापना गरिएको हो। प्रश्न नम्बर 8, नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? सखुवासभा। प्रश्न नम्बर 9, नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साउन 12 गतेको निर्णय अनुसार कौशी तोसखाना कार्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? निवृत्तिभरण व्यवस्थापन कार्यालय। प्रश्न नम्बर 10, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी।
नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रम सम्वत 2056 सालदेखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। प्रश्न नम्बर 11, अपरेसन नाइटेङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 12, काठमाडौँ विश्वविद्यालयको सम्मानार्थ महाविद्यावारिधि प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? संस्कृतविद सत्यमोहन जोशी। प्रश्न नम्बर 13, केन्द्रीय पञ्जीकरण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास भन्यो, यो पहिलाको हो, अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दछ। अब प्रश्न नम्बर 14 हेरौँ। प्रश्न नम्बर 14, नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2054 को मङ्सिर 1 गतेदेखि। मूल्य अभिवृद्धि कर भन्नाले कानुनद्वारा छुट दिइएका वस्तु तथा सेवा बाहेकका सम्पूर्ण वस्तुमा लाग्ने कर हो। यो कर खरिद मूल्य र बिक्री मूल्य बीचको अन्तर्मूल्यमा लाग्दछ। नेपालमा विक्रम सम्वत 2052मा मूल्य अभिवृद्धि कर ऐन प्रकाशित गरी विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि यो लागू गरिएको हो। प्रश्न नम्बर 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 को मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 16, फाउन्टेन पेनको आविष्कारक वाटरमेन हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? ओरभिल राइट र विल्बर राइटले, राइट ब्रदर्स पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 17, लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण भनिन्थ्यो। प्रश्न नम्बर 18, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। प्रश्न नम्बर 19, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो? पिजन। प्रश्न नम्बर 20, अर्थ आवर भनेको के हो? ऊर्जा बचतका लागि विश्वव्यापी अभियान हो। यस अभियानको सुरुवात सन् 2007मा अस्ट्रेलियाबाट भएको हो। हरेक वर्ष मार्च 24मा अर्थ आवर मनाउने गरिएको छ। प्रश्न नम्बर 21, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। सन् 1988मा सोलमा र सन् 1992मा बार्सिलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएको थियो। प्रश्न नम्बर 22, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा गरियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्ल्युटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 23, मदर टेरेसालाई नोबेल शान्ति पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 1979मा। प्रश्न नम्बर 24, शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने व्यक्तित्व को हुन्? मदर टेरेसा हुन्। प्रश्न नम्बर 25, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनेर चिनिन्छ भन्दा एन्जाइबर भनिन्छ। प्रश्न number 26, world book of record लन्डनको नेपाल च्याप्टरले सर्टिफिकेट अफ एक्सिलेसन अवार्डबाट सम्मान गरेको नेपाली औषधि कम्पनी कुन हो भन्दा टिजिक फर्मा प्रणाली। सन् 2022 को नोभेम्बरमा नेपालमा क्यान्सरको औषधि उत्पादन गर्ने पहिलो कम्पनी स्थापना र सञ्चालन गरे बापत सो अवार्ड प्रदान गरिएको हो। यस कम्पनीले क्यान्सर विरुद्धको औषधि उत्पादन गरी आर्थिक वर्ष 2078-79 को अन्त्यतिरबाट बिक्री वितरण सुरु गरेको छ। पछिल्लो समय यहाँ उत्पादित यो औषधि स्वदेशमा मात्र नभई भारतमा समेत नियमित रूपमा निर्यात हुन थालेको छ। प्रश्न नम्बर 27, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2065 को पौष 17 गतेदेखि। प्रश्न number 28, one belt one road OBOR समझदारी पत्रमा नेपाल र चीनका प्रतिनिधिद्वारा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2074 को वैशाख 29मा। OBOR परियोजनामा हस्ताक्षर गर्ने सम्बन्धमा विक्रम सम्वत 2074 वैशाख 25 को मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। प्रश्न नम्बर 29, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 को 3 मा। प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई निलो आकाशका लागि सफा हावा दिवसका रूपमा मनाउने घोषणा गरिएको हो? सेप्टेम्बर 7 लाई संयुक्त राष्ट्रसङ्घले सन् 2019 को डिसेम्बर 19 मा सो घोषणा गरेको छ भने सन् 2020 देखि यो दिवस मनाउन थालिएको हो। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर सकिएको छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।